अहिले पनि उहाँले बोलाएको बेलामा जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस् एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरे। वामदेव गौतम त्यसै वामदेव गौतम भएको छैन, यो मान्छेलाई नमर्दासम्म प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाउँ। नमर्दासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि त्यो हँसिया हथौडाको झन्डा ओढ्न पाउनुपर्छ, यति हो मेरो, अरू केही पनि छैन। अब ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर भन्नुहोला।
वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ। यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि तपाईँलाई।